नमस्कार। संयुक्त अपाङ्ग यतावत केन्द्रमा 48 जना अनाथ असहाय बालबालिकालाई कोरोना कर अथवा कोरोना महामारीले गर्दाखेरि आज यी नानी बाबुहरूलाई यु.के.बाट चन्द्र लिम्बु मार्फत यु.के.बाट सहयोग उहाँको साथीसँग साथीहरू सबै मिलेर सहयोग पठाइदिनु भएको छ दर्शकवृन्द। र आज बच्चाहरूलाई एक छाक खाना पनि मिठो खाना खुवाएका छौँ हामीले दर्शकवृन्द। र उहाँको साथीहरूको नाम पनि भनेर जस्तै चन्द्र लिम्बु मार्फत यु.के.बाट सहयोग गर्नुभएका दाताहरू अथवा बहिनी दिदीबहिनीहरूलाई चन्द्र लिम्बु 1 नम्बरमा 71 पाउन्ड, त्यसपछि प्रमिला महादेव 50 पाउन्ड, त्यसपछि अमृता लिम्बु 95 पाउन्ड, त्यसपछि गएर ईश्वरी माया आमा 20 पाउन्ड, त्यसपछि देवीका पतवा 20 पाउन्ड, त्यसपछि ध्रुव बुद्ध लिम्बु 10 पाउन्ड। टोटल नेपाली पैसा 43,000 रुपियाँ भएको छ दर्शकवृन्द। हामी धेरै लकडाउनमा यसरी बसेका छौँ। यहाँ त के हो भने हुनेको हुनेले भात खान्छन्, नहुनेले त गाह्रो पर्छ। लकडाउनमा 900 केजी चामल लाग्छ, दिनमा 30 केजी सिद्धिन्छ। अनि यी नानी बाबुहरूलाई कोरोनाभन्दा पनि भोकले मर्ने अवस्था छ दर्शकवृन्द। संयुक्त अपाङ्ग यतावत केन्द्रका जति पनि नानी बाबुहरू छन् यिनीहरूलाई खाजादेखि नास्तादेखि लिएर सबै चाहिन्छ। र यु.के.मा बस्नु, जन्मथलो नेपालमा भएर कर्मथलो यु.के.मा बस्नुभएका आदरणीय बहिनीहरूलाई हाम्रो तर्फबाट, संस्थाको तर्फबाट, टिम मेम्बरको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। यदि तपाईँहरू पनि देश विदेशमा हुनुहुन्छ भने आजैदेखि अभियान चालिदिनुहोस् यी नानी बाबुहरूको लागि, भोका नाङ्गा नानी बाबुहरूलाई परान बचाउनको लागि आजैदेखि जुन जुन ठाउँमा हुनुहुन्छ तपाईँहरू र यो फेसबुक लाइभबाट अनि त्यसपछि डिसेबल अनलाइन टिभीमा पनि हामीले हालेको हुन्छौँ दर्शकवृन्द। तपाईँहरूले आखिरी के रहेछ, शरीर के रहेछ, कोरोनाबाट कति मान्छेहरू पशुपतिमा मृत्यु भए अथवा कति मान्छे हस्पिटलमा मृत्यु भए र उहाँहरूको सम्झनाका नाममा अथवा उहाँहरू पैसा के रहेछ र आखिरी पैसाले बचाउँदो रहेनछ नि त। त्यही कारणले गर्दाखेरि आज चन्द्र लिम्बु मार्फत यु.के.बाट सहयोग रकम पठाउनु भएको छ 43,000। उहाँको पाउन्ड यहाँको नेपाली 43,000 पठाउनु भएको छ दर्शकवृन्द। आज नानी बाबुहरू खुसी छन् र यही कारणले गर्दाखेरि तपाईँहरू पनि कुन कुन देशमा हुनुहुन्छ लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला र तपाईँहरूले कमेन्टमा लेखेर पनि पठाउनुहोला। यदि तपाईँहरूले एक छाक मेरो तर्फबाट मेरो बर्थडे अथवा मेरो परिवार फ्यामिलीको बर्थडे अथवा एनिभर्सरी अथवा जन्मदिन अथवा पितृको नाममा, जस्तै जो जसको बाबुआमा अथवा जो जो पितृ स्वर्गीयवास हुनुहुन्छ उहाँहरूको नाममा पनि तपाईँहरूले यसरी नै खाना खुवाउन सक्नुहुन्छ र यसरी नै पैसा पठाउन सक्नुहुन्छ। हामीले यसरी नै बनाएर खानाहरू खुवाउँदैछौँ। र आज दर्शकवृन्द यु.के.बाट चन्द्र लिम्बु मार्फत उहाँको साथीहरू सहयोग सबैले आफ्नो ठाउँबाट उठाएर 43,000 रुपियाँ पैसा पठाइदिनु छ। 43,000मा आज मिठो खाना नानी बाबुहरूलाई दर्शक हामीले खुवाएको छौँ, मासुदेखि लगेर सबै खुवाइराखेका छौँ। र यो भिडियोलाई सक्दो सहयोग गरौँ, सक्दो सेयर गरौँ, दर्शकवृन्द कमेन्ट गरौँ अनि डिसेबल अनलाइन टिभीमा गएर युट्युबमा गएर पनि तपाईँहरूले लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। म यति भन्छु कि तपाईँहरूले एक लाइक गर्दाखेरि, एक सब्सक्राइब गर्दाखेरि पक्कै यी नानी बाबुहरूको प्राण बच्छ दर्शकवृन्द। मेरो भिडियो डिसेबल अनलाइन टिभी भनेको भर्खर 310 जनाले मात्रै लाइक कमेन्ट सेयर गर्नुभयो, सब्सक्राइब गर्नुभएको छ। अझै बढाइदिनुहोस्। तपाईँहरूको एक सेयरले, तपाईँहरूको एक लाइकले यी नानी बाबुहरूको उज्जवल भविष्य बन्छ, यी नानी बाबुहरूको प्राण बच्छ। म यही भन्न चाहन्छु कि यो मेरो होइन, तपाईँहरूको। म हिजो मर्न हिँडेको मान्छे, हिजो पशुपति आर्यघाटमा बसेको मान्छे, आज तपाईँहरूका नानी बाबुहरू 14 वर्ष टिकाउनु भएको छ दर्शकवृन्द। र तपाईँहरू यदि कुन ठाउँमा हुनुहुन्छ, पितृको नाममा खुवाउनुहुन्छ भने पनि ठिकै छ, जन्मदिन अवसर पारेर नानी केटाकेटीको नाममा खुवाउनुहुन्छ भने ठिकै छ, एनिभर्सरी बुढाबुढी 20 वर्ष, 25 वर्ष, 10 वर्षको नाममा खुवाउनुहुन्छ भने ठिकै छ, तपाईँहरूले रकम पठाइदिनु भयो भने दर्शकबिन हामीले यसरी नै बनाएर हामीले भिडियो पनि अपलोड गर्नेछौँ दर्शकबिन। र त्यो भिडियोमा तल हिमालय ब्याङ्कको एकाउन्ट नम्बर छ अनि त्यसमा फोन नम्बर पनि हामीले राखेको हुन्छौँ दर्शकबिन। तपाईँले लाइक, कमेन्ट, सेयर गर्न नभुलिदिनु होला, सब्सक्राइब गर्न नभुलिदिनु होला भन्दै अब नानी बाबुहरूले खाना तयार गर्दैछन् र म चन्द्र लिम्बु मार्फत यु.के.बाट सहयोग गर्नु दाताहरूलाई चन्द्र लिम्बु 71 पाउन्ड, त्यसपछि पर्मिला महादेव 50 पाउन्ड, त्यसपछि अमृता लिम्बु 95 पाउन्ड, त्यसपछि इन्दिरा माया आमा 20 पाउन्ड, देविका अथवा 20 पाउन्ड र बुद्ध लिम्बु 10 पाउन्ड। उहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। कोरोना करले तपाईँहरू पनि राम्रै बस्नुहोला र जति पनि अहिले नेपालमा हाहाकारी मचेको छ, जति पनि नेपालमा अहिले मृत्यु भइरहेछन्, हस्पिटलमा जति पनि छटपटाइरहेछन् दर्शकबिन, उहाँहरूको लागि पनि बितेर जानेहरूको लागि पनि हामीले आत्मा शान्तिको कामना गर्छौँ भने र हस्पिटलमा बस्ने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू कोरोना लागेर चाहिँ बस्नुभएको छ, उहाँहरूलाई पनि स्वास्थ्य शीघ्रको लागि कामना गर्न चाहन्छु दर्शकबिन। र अब हामी यता जाउँ, अब खानातिर जाउँ। खाना खानुभन्दा अगाडि यी नानी बाबुहरूले तपाईँहरूले पठाएको रकमले आज खाना मिठो खाना पायौँ भनेर तपाईँहरूको नाममा तपाईँहरूलाई चाहिँ आशीर्वाद दिनेछन् दर्शकबिन। त्यही कारणले गर्दाखेरि अब नानी बाबुहरू सुरु भनिन्छ, सेवा नै धर्म, पुण्य नै जीवन। आज तपाईँहरूले पठाएको रकमले हामीले खाना मिठो खाना पाएका छौँ र तपाईँहरूलाई धेरै धेरै धन्यवाद भनेर यी अनाथ असहाय बालबालिकाहरूले तपाईँहरूको नाममा प्रे गर्दैछन् अथवा तपाईँहरूको नाममा सम्झिरहेका छन्। सधैँभरि यसरी अगाडि नै बढ्नु, सधैँभरि नै यसरी नै थोपा थोपाले एउटा नदी बनाउँ, सधैँभरि उ गरौँ भन्न चाहन्छु। त्यही भएर सम्पूर्णलाई यो आग्रह गर्न चाहन्छु। मिठो छ? ल दिदीहरूलाई thank you, धन्यवाद भन ल एकचोटि। सब दिदीहरूलाई धन्यवाद भन।